Hospitality partner Airport Hotel, opposite to Airport Main Gate, Sinamangal, Kathmandu.
दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम हाम्रो इलममा। म विजय लुइटेल। दर्शकवृन्द, कार्यक्रम हाम्रो इलममा आज एक युवा इलमीलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ इजी सुजका म्यानेजिङ डाइरेक्टर सबिन कार्की। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सबिनजी, कार्यक्रम हाम्रो इलममा यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक चलिरहेछ।
अहिले त यो जुत्ता व्यवसायमा चाहिँ यो जुत्ताहरूले खुट्टा खोज्ने बेलामा, भन्नुको मतलब जुत्ताहरूको चाहिँ धेरै कम्पिटिसन भएको बेलामा तपाईँले इजी सुज भनेर नयाँ जुत्ताहरू ल्याउनु भएको छ। कम्पिटिसनमा टिक्न सकिएला?
एकदम राम्रै कुरा गर्नुभयो तपाईँले। जस्तो आज कम्पिटिसन देख्नलाई छ, तर जसले क्वालिटीमा विश्वास गर्छ, जसले डिजाइनमा विश्वास गर्छ र जसले भेराइटीमा विश्वास गर्छ, उसको लागि आज पनि क्वालिटी ठुलो कुरो, प्रोडक्ट ठुलो कुरो हो। र नेपालमा आज असाध्यै राम्रो प्रोडक्ट बनायो भने जुत्ता सेल्समा त्यति सजिलै छ,
क्वालिटी राम्रो निकाल्यो भने, जुत्तालाई राम्रो बनायो भने कम्पिटिसनले केही गर्नेवाला छैन तपाईँको विचार?
केही गर्नेवाला छैन। जसको क्वालिटी राम्रो भयो, जसको डिजाइन राम्रो भयो, जसले स्तरीय कच्चा पदार्थ युज गरेर जुत्ता बनाएको हुन्छ, उसको लागि आज पनि बजार खुल्ला छ
तपाईँ त युथ हुनुहुन्छ होइन, लगभग रमाइलो गर्ने उमेर, व्यवसायमा झ्याम्मै घुमिनु भएछ जस्तो लाग्यो।
एकदमै।
के छ जुत्ता व्यवसायमा तपाईँ कसरी लाग्नुभयो, तपाईँलाई कसरी इन्ट्रेस्ट जाग्यो, के गर्नुहुन्थ्यो?
म जन्मिया सङ्खुवासभा खाँदबारी पढेँ, धरानमा पढेँ र लगभग +2 पास गरेर काठमाडौँ आएँ। काठमाडौँमा गाह्रो, जागिर खोज्न गाह्रो छ। First year BBS first year पढ्दा पढ्दै जागिर खाने भूत चढ्यो। जागिर खाने कि विदेश जाने दुईवटा कुरामा कुरा हुँदै जाँदाखेरि जागिर खाने भन्दाखेरि जागिर खाने मैले शिखर सु इन्डस्ट्रिज। र त्यतिखेर हामी मध्यम परिवारको मान्छे, पहाडको मान्छे, दुःख दुःखै थियो र दुःख गर्नुपर्छ भन्ने लागेको थियो त्यतिखेर। त्यसपछि शिखर सुमा काम गऱ्यो। सुरुमा मैले 2 महिना अकाउन्टमा काम गरेँ। म अलिक चुलबुले मान्छे, म अकाउन्टमा काम गरेँ पनि बिल सिल काट्ने गर्ने, बाँकी भएको टाइममा चाहिँ आएर जुन बाहिरको क्लाइन्टहरू हुन्थ्यो तिनीहरूसँग बसेर कुरा गर्ने, चिनजान गर्ने, जुत्ताहरू देखाउने, अर्डर सर्डर लिने काम गर्थेँ। अनि त्यसको दाइहरू हुनुहुन्थ्यो, मैले यसले अकाउन्टमा राख्ने होइन, यसको नेचर चाहिँ सेल्समा ल्याउनुपर्छ भन्ने थियो। लगभग 5 वर्ष अगाडि मेरो त्यतिखेर तलब थियो 3500। बिहान ड्युटी 7 बजेदेखि सेल्समा अन्तभन्दा अलिक बढी खट्नुपर्छ। त्यतिखेर हाम्रो अफिस खुल्ने टाइम थियो 9 बजे, 9 to 6 भन्ने। मलाई लाग्यो बिहान खुल्यो भने त एक्स्ट्रा व्यापार त भयो नि। मैले कन्भिन्स गरेँ त्यतिखेर, मभन्दा माथिको त्यो लेभलमा कन्भिन्स गरेँ। बिहान 7 बजेदेखि खोल्दा कसो हुन्छ,
त्यो भनेपछि तपाईँ शिखर सुजमा काम गर्नुहुन्थ्यो, अफिस दिउँसोतिर खुल्थ्यो, 10 बजीतिर खुल्थ्यो,
काम गर्थेँ। 9 बजेदेखि 6 बजे भन्ने अफिस टाइम थियो।
अझ बिहानैदेखि व्यापार गरौँ भनेर तपाईँलाई त्यो उत्साह त्यहाँ।
हाम्रो कतिपय कस्टमरहरू चाहिँ आउट अफ भ्यालीका कस्टमर हुने, व्यापारीहरूको टाइम छोटो हुन्छ, तपाईँको नाइट बसमा आउँछन्, बिहान चिया खाने गरी नाइट बसमा आयो, 6 बजे गाडीले ओह्रालिदिन्छ, फुर्सद भएर चौकतिर बसिरहेको हुन्छ। तिनीहरूलाई क्याच गऱ्यो भने उनीहरूसँग पैसा भएको हुन्छ बिहान। तिनीहरूलाई कम्ती बजार एक कप चिया खायो भने 40-50 हजार 1 लाख अर्डर आउन केही प्रब्लम थिएन। दिनमा एउटा अर्डर आयो भने पुग्यो। मैले आफै डिसिसन गरेँ, म आफै खोल्छु, विश्वास मेरो हो, बिहानदेखि सुरु गर्छु र मैले 7 बजेदेखि खोलेँ। रिजल्ट असाध्यै पोजिटिभ आयो। र त्यतिखेर मेरो 12 महिनामा 10 महिना 10 चोटि, एक वर्षमा 10 चोटि तलब बढेर 11,500 पुगेको थियो। महिनापछि 500 हजार 500 हजार बढ्थ्यो।
त्यसपछि के गर्नुभयो? शिखर सुजपछि तपाईँले सिधै यो इजी सुज खोल्नुभयो कि अथवा बिचमा के हन्ड्रेड ठक्कर के खानुभयो?
शिखरसुमै काम गर्दाखेरि अर्को एउटा ट्राई गरियो, व्यापारकै ट्राई। मैले तपाईँलाई दुःख त भनिहालेँ, 3500 तलब थियो त्यतिखेर, 2000 कोठा भाडै तिर्नु पर्थ्यो। तर गर्छु भन्ने पोजिटिभ थिङ्किङ लिएर काम दुःख गर्दाखेरि हुन्छ भन्ने लागेर त्यो काम गरेँ। त्यसपछि मेरो 11 महिना तलब 10 चोटि तलब बढ्यो। त्यसपछि धनगढीमा एकजना दाइसँग कुरा हो, पसलकै दाइसँग, रिटेलिङ गर्ने। म शिखरमा काम गर्दाखेरि पाहाडतिर, जुन पाहाडमा डेलिभरी सामान गाह्रो छ, 3 दिन 4 दिन लाग्छ आउन, उहाँहरूको मार्केट धनगढी, काठमाडौँ आउन त प्रब्लम पोसिबल थिएन। त्यसपछि हामीले पहिलो ट्राई गऱ्यौँ 1200 जोड जुत्ता यहाँबाट धनगढी पठाएर, धनगढीबाट ट्रकमा सामान राखेर आफू अगाडि बसेर, साउजी अगाडि, त्यहाँको धनगढी एकजना दाई अगाडि राखेर 7 जिल्ला घुमेका छौँ हामी, जुत्ता राखेर मार्केटिङ गर्ने, सेल्स पनि गर्ने, घर घर लगभग सबै जिल्ला घुम, सबै गाविस गाविस घुमेछ 7 जिल्लाको। त्यतिखेर मार्तडीमा बाजुरा, दार्चुला र बाजुरामा बझाङमा बाटो थिएन, ट्रक बिस्तारै बिस्तारै ट्र्याक्टरसम्म कुद्ने बाटो थियो, मातडीमा त बाटो पनि थिएन, खच्चडलाई बोकाएर जुत्ता लगाएँ। त्यसरी सुरु गऱ्यौँ। त्यसपछि एउटा जोस स्थापना भयो। मार्केट असाध्यै ठुलो छ त्यतिखेर, यति धेरै जुत्ता कम्पनी थिएनन् बजारमा। अनि त्यहीँ बिचमा कुरा भयो के गर्ने भनेर। नयाँ जुत्ता कम्पनी एक दुईवटा आउने हल्ला खल्ला पनि थियो, जागिर खान जाने कि आफ्नै काम गर्ने कि त्यहीँ शिखरसम्मै गर्ने कि भन्ने कुरा चल्दा चल्दै सल्लाह भएर हामी जागिर खाने लगभग कन्डिसनमा पुगिसकेको मान्छे नि फेरि आफ्नै काम गर्नुपर्छ। किनभने हामीले शिखरसम्म बस्दाखेरि त्यो एउटा भ्याकुम देखाएको थियौँ, राम्रो माल बनायो भने, स्तरीय जुत्ता बनायो भने, क्वालिटी बनायो भने बिक्छ भन्ने हामीसँग आत्मविश्वास थियो। र त्यो भएर अनि हामीले रन सुज भन्ने स्थापना गऱ्यौँ, 3 जना साथी मिलेर।
शिखर सुज छोडिदिनु भयो, त्यसपछि रन सुजतिर लाग्नुभयो।
शिखर सुज छाड्यौँ, रन सुज सुरु गऱ्यौँ।
अनि रन सुजलाई पनि इस्टाब्लिस गराएर अनि तपाईँ यता इजी सुजतिर लाग्नुभयो।
रन सुजमा पनि पार्टनरसिप थियो हाम्रो, काम गरियो 2 वर्ष असाध्यै मेहनत काम गरियो। बिहान हाम्रो 5:30 बजे 6 बजे भेला आउने कार्यक्रम हुन्थ्यो सबैजना, र बेलुका 10 बजेपछि मिटिङ बस्थ्यो। दिनभरि के के भयो, भोलि के गर्ने, पछि एकजना आउनुभयो, 4 जनाको टिम बन्यो हाम्रो रनसुजमा काम गर्दाखेरि। र आज टिमवर्क सबभन्दा ठुलो कुरो हो भन्ने मान्छु म। टिम बनाएर गऱ्यो भने सबै कुरा सम्भव हुन्छ भन्ने लाग्छ।
त्यहाँ टिम नमिलेर छोड्नु भएको हो?
त्यो मान्छेको काम गरेर जाँदाखेरि अलिकति फ्रिली काम गर्ने त्यो इन्ट्रेस्ट जाग्दो रहेछ र अलिकति के भने चुनौती लिनुपर्छ भन्ने खालको मान्छे म। सानैदेखि केही न केही गर्नुपर्छ, नयाँ गर्नुपर्छ। के भयो भने हामीले रन्सु सुरु गर्दा पनि थोरै नयाँ ट्रेन्डमा काम गर्ने भनेर सुरु गऱ्यौँ। बजारको ट्रेन्ड यस्तो भयो, जुन जसरी जुत्ता कम्पनी चलिरहेको थियो त्यसरी कम्पनी चल्यो। शिखर सुज जसरी चलिरहेको थियो, मकालु जसरी चलिरहेको थियो, स्काई जसरी चलिरहेको थियो, त्यही ट्रेन्डमा गयो। त्यही रिटेललाई बेच्ने, तिनै पार्टीलाई बेच्ने, अलिअलि कमिसन, वार्षिक कमिसन दिने भन्ने चल्यो। त्यसपछि 1.5 वर्ष 2 वर्ष भइसकेपछि मलाई नयाँ कन्सेप्ट आयो।
के आयो त्यस्तो नयाँ कन्सेप्ट?
नयाँ कन्सेप्ट भनेको धेरै जुत्ता आज पनि ट्रेडिङ हुन्छ चाइनाबाट, र त्यो जुत्ताहरू नेपालमै बनाउन सकिन्छ र होलसेल बेसमा जान सकिन्छ। आज पनि धेरै जुत्ता कम्पनीको किरण गोलिस्टाभन्दा बाहेक डिलर सिस्टममा छैन, रिटेल सिस्टममा छ, सेट सिस्टममा छ, कार्टुन बेच्नुपर्छ।
जस्तै अहिले पनि कति जुत्ता व्यवसायीहरूले, जुत्ता कम्पनीहरूले चाहिँ चाइनाबाट जुत्ता ल्याएर आफ्नो कम्पनीको ट्याग राख्ने चलन छ नि, के भन्नुहुन्छ? अझै पनि गरिरहेछन्? कतिले गरिरहेको होलान्?
तपाईँलाई एकदम सही कुरा गर्नुभयो। यो सबैलाई लाग्ने अलिअलि भएको अलिअलि भएको भन्ने कुरा सुनिन्छ, कतिसम्म यथार्थ हो अलिअलि हो भन्ने जस्तो लाग्छ। र तपाईँलाई आज म नयाँ कुरा गर्छु। आज विदेशका ब्रान्ड अनि इन्टरनेसनल ब्रान्डमा पनि नेपाली जुत्ता बिकिरहेछन् र नेपाल असाध्यै कम नजर पुग्या, सबैको नजर नपुग्या। नेपालको मुख्य मार्केट खिचा पोखरी लगायत होलसेल मार्केट आरबी कम्प्लेक्स लगायत न्युरोडको महाबौद्धमा पनि नेपाली जुत्ताहरू विदेशी ब्रान्ड राखेर बिकिरहेछन्, धेरै जुत्ताहरू।
ए, नेपाली जुत्ताहरू हुन् तर विदेशी ब्रान्ड लगाइन्छ त्यहाँ र बिक्री गराइन्छ,
तपाईँको जारा भयो, टिम्बरल्यान्ड, डिसी, भेन्स, डकर्स लगायत जुत्ताहरू आज धेरै विदेशी ब्रान्ड राखेर नेपाली जुत्ता बिकिरहेछन्। त्यो पनि एउटा सत्य हो र यो कुरा कसैको आँखामा नपरेको कुरो र भइरहेको कुरो।
त्यस्तो गर्न पाइन्छ त?
यस्तो हुन्छ, तपाईँको चाइनाको पनि एडिडास ब्रान्ड होइन, नाइक ब्रान्ड चाइनाको होइन नि। आज हामी जुत्ता ल्याउँछौँ स्पोर्ट्सहरू चाइनाबाट, नाइक, एडिडास, भेन्स भनेर, त्यो पनि चाइनाको त ब्रान्ड होइन, मेड इन चाइना भनेर बकाइदा उनीहरू गरेर हुन्छ। हामीले किन गर्न नपाउने?
कतिवटा जुत्ता इन्डस्ट्रीहरू होलान् त्यस्तो जो नेपालमा जुत्ता उत्पादन गरेर विदेशी ट्यागलाइन लगाउने कतिवटा होलान्, केही नाम लिन सक्नुहुन्छ?
यस्तो हुन्छ, तपाईँको जसरी जसले विदेशी ब्रान्ड त्यो लोगो लगाउँछ तिनीहरू त्यो हिसाबले उत्पादन गरेर हुन्छ, तिनीहरूले ब्रान्डिङ गर्दैन, उनीहरूको उत्पादन धेरै हुँदैन, डेली 50-100 जोड ब्रान्डिङ गरे हुन्न। र तपाईँले भनिहाल्नु 50 भन्दा माथि छन् काठमाडौँ एरियामा, काठमाडौँ भ्यालीभित्र 50 भन्दा त्यस्ता बढी उद्योग छन् जसले होलसेल मार्केटमा माल सप्लाई गरिरहेछन्।
50वटा भन्दा बढी जुत्ता इन्डस्ट्री फ्याक्ट्रीहरू यस्ता छन् जसले चाहिँ यही जुत्ता उत्पादन गरेर विदेशी ट्यागलाइन लगाइरहेका छन्, आफ्नो ब्रान्ड,
फ्याक्ट्रीहरू, लोकल फ्याक्ट्रीहरू छन्, आफ्नो ब्रान्डभन्दा बेगर जसले जे ब्रान्ड भन्यो त्यही ब्रान्ड लगाएर पनि जुत्ता बेचिरहेका छन्।
जसले जे ब्रान्ड भन्यो त्यही लगाएर।
कुनै व्यापारीले मलाई यो ब्रान्डमा जुत्ता चाहियो, मलाई एडिडास लगाएर जुत्ता बनाइदिनु पऱ्यो भने उसले एडिडास लगाएर जुत्ता बनाइदिन्छ, मलाई भेन्स राखेर यो मोडलको जुत्ता यो बनाइदिनु पऱ्यो भने त्यो मोडल जुत्ता बन्छ।
तर ओरिजिनल जस्तो राम्रो त हुँदैन होला नि त, के हुन्छ?
होइन, तपाईँलाई एकदम ढुक्कसँग भन्छु, अरू देशको भन्दा नेपाली जुत्ताहरू, नेपाली प्रडक्ट भएको जुत्ताहरू क्वालिटीमा कम्प्रोमाइज छैन, असाध्यै राम्रो क्वालिटीहरू छन्। त्यही भएर आज नेपाली जुत्ता क्रेज बढेको कारण पनि त्यही हो, जसले ब्रान्डिङ गरेको छ त्यसले क्रेज गर्दाखेरि त्यो पनि ब्रान्डिङ क्रेज भइरहेको छ।
Summit Residency Airport Hotel, the only multi-story international standard hotel in the vicinity of the airport and Pashupati Temple. Offers luxury rooms with all modern amenities, full-fledged banquet service for business meeting and family function, health club and more. First and finance rooftop revolving restaurant, park and fly, wait and eat before pick up and drop.
यो अन्तर्राष्ट्रिय ब्रान्डका जुत्ताहरू छन् नि, यसमा चाहिँ कुन जुत्ता एकदम राम्रो हुन्छ तपाईँको विचारमा?
यस्तो हुन्छ, एडिडास पनि ठिकै छ, नाइकहरू ठिकै छ, यिनीहरू स्पोर्ट्समा। अब त्यो कुन लेभलको आउँछ भन्ने हुन्छ। नेपालमा पनि अब त्यो धेरै आउँछन्, त्यो एउटै ब्रान्डको पनि धेरै क्वालिटीको आउँछ। तपाईँको एडिडासै ब्रान्डको पनि त्यो लेभल लेभलको आउँछ, first copy second copy original त्यो विविध भन्ने हुन्छ। तर किङ्समा पाउनेहरू नर्मल ठिकै हुन्छ।
जस्तै तपाईँ जस्तो युवाहरू त धेरै विदेश पलायन भएका छन्, नेपालमा केही पनि हुँदैन, रोजगारी पनि छैन, व्यापार पनि गर्न सकिँदैन, यो पनि गर्न सकिँदैन, ऊ पनि गर्न सकिँदैन भनेर।
पनि तपाईँले भन्नुभएको ठिकै हो, एकदम विदेश जाने लहर छ आज नि। र नेपालमा कल्चर छैन, यो सिस्टम डेभलप छैन, राजनीतिक तहले पनि, सामाजिक तहले पनि र व्यक्तिगत तहले पनि। तपाईँको आज कोही मान्छेले सानो व्यवसाय गर्नु पर्यो भने विदेशमा तपाईँको बिना धितो लिइदिन्छ, कन्सेप्ट प्लानिङमा क्या, प्रोजेक्ट प्लानिङमा लोन दिन्छ, नेपालमा धितो राख्नुपर्छ। जस्तो म जस्तो गाउँबाट आएको मान्छे काम गर्न खोज्ने मान्छेलाई काठमाडौँमा राजधानीमा बसेर गरी खान गाह्रो छ, किनकि कुनै व्यवसाय सुरु गर्दा 20-25 लाख चाहिन्छ। हामीसँग राम्रो प्रोजेक्ट हुन्छ, काम गर्छु भन्ने आँट हुन्छ। गाउँको हामीसँग भएको गाउँको हाम्रो पुर्खाको जमिन राखेर लोन दिन सक्ने अवस्था हुँदैन, कुनै ब्याङ्कले दिँदैन, हाम्रो प्रोजेक्ट कसैले पत्याउँदैन। र काठमाडौँमा आउने बित्तिकै काम गर्छु भन्ने त्यतिखेरको जब जतिखेर हाम्रो प्लानिङ हुन्छ त्यतिखेर जुन हामीलाई फाइनेन्सियल प्रब्लम हुन्छ त्यो न सरकारसँग हुन्छ न प्राइभेट सेक्टरसँग छ, र हामीलाई पुँजीको अभाव हुन्छ।
अहिले कस्तो भने तपाईँ विभिन्न ब्याङ्कका व्यक्तिहरूले चाहिँ उत्साही युवाहरूलाई, राम्रो प्लानिङ भएका युवाहरूलाई हामी चाहिँ ऋण दिन तयार छौँ, हामी उनीहरूलाई लगानी गर्न तयार छौँ भनिरहेका छन्। त्यस्तो मान्छे नभेट्नु भएको हो कि यहाँले?
यस्तो हो, मेरो कुरा भए हो। म आजभन्दा 3 वर्ष अगाडि चाहिँ मेरो रिटेल पसल छ। मैले रिटेल पसल त मेरो 4-5 लाखमा सुरु गरेँ, थप्नु पऱ्यो भनेर सुरु गरेँ। म धेरैवटा ब्याङ्कमा गएँ, कोल्याटर खोज्नुभयो उहाँहरूले। हामी भर्खर काम सुरु गर्दैछौँ, कोल्याटर किन्ने पैसा कहाँबाट आउनु हामीसँग? हामीसँग त प्रोजेक्ट छ, प्लानिङ छ, उहाँहरूलाई काहीँ न काहीँबाट डिपोजिट चाहिन्छ, त्यो कोल्याटर चाहिन्छ। आज पनि जति जे जे भने पनि प्रोजेक्ट प्लानिङमा लोनको मैले असाध्यै धेरै कम देखाएको छु। फाइनेन्सियल प्रब्लम, त्यो पनि प्रब्लम, काम गर्न गाह्रो छ। त्यो भइसकेपछि मान्छेलाई तपाईँको फ्यामिलीबाट प्रेसर आउँछ, अब त केही गर्नु पर्यो। त यस्तो छ, जस्तो मसँग आज पनि धेरैजना युवा छन् जसलाई विदेश जान रहर हुँदैन, काठमाडौँमा काम गर्ने, नेपालमा काम गर्ने पुँजी हुँदैन, प्रोजेक्ट प्लानिङमा गाह्रो छ अहिले पनि। र त्यसरी तपाईँले भने पाराले जस्तो त्यो ब्याङ्कले लगानी गर्ने हो भने धेरै माथि धेरैजना युवा विदेश जान रोकिन्छन्। म लगभग तपाईँको 60 भन्दा बढी जिल्ला घुमेको छु, धेरैवटा सम्भावना छन्। म लगभग 15 दिन अगाडि यहाँबाट दामन हुँदै धरान गएको थिएँ, मकवानपुरको। यस्तो भिड त्यो ठाउँ रहेछ जहाँ अलैँचीको असाध्यै प्रचुर सम्भावना छ नेपालमा गर्ने हो भने। अनि तपाईँले अघि भनिहाल्नुभयो एउटा त्यो पुँजीगतको प्रब्लम छ, सिस्टम छैन। अर्को कुरो तपाईँको के गर्न खोज्यो, आज म के गर्न खोज्छु, खुट्टा तान्ने मान्छे धेरै छन् काम गर्ने मान्छेभन्दा। मैले अहिले काम सुरु गरेँ, एउटा दलको भातृ सङ्गठनबाट मलाई डोनेसनको लागि प्रेसर परिसक्यो। म भर्खर काम सुरु गर्दैछु, मेरो व्यापार भर्खर माथि आउँदैछ, त मैले व्यापारमा लगानी गर्नुपर्ने, दलमा लगानी गर्नुपर्छ। आज पनि दल निकटलाई पैसा माग्न आउने ओहिरो छ क्या आज।
तपाईँ भर्खर व्यापार सुरु गर्दै हुनुहुन्छ, तपाईँलाई राजनीतिक दलहरूबाट प्रेसर आयो,
पैसा आइसक्यो, मलाई पैसा दिनु पर्यो, व्यापार सुरु गरेछस् भनेर। सेकेन्ड तपाईँको प्रब्लम छ। थर्ड प्रब्लम, नेपालका युवालाई त्यो जोस जाँगर मरेर हो कि त्यो मैले धेरैजनालाई भेटेँ, विदेश त्यो काम गर्ने कल्चर छैन, दुःख गर्नुपर्छ भन्ने छैन। र धेरैजनाको यहाँ भूत के छ भने नेपालमा पनि विदेशमा जस्तै हुनुपर्छ, घन्टावाइज काम गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँको फ्याक्ट्रीमा कतिजना काम गर्छन्, कतिजनालाई इलमी बनाउनु भएको छ तपाईँले?
मेरो प्रत्यक्ष रूपमा तपाईँको 50जना जति हुनुहुन्छ वर्कर, त्यसमा 35जना जति जसलाई हामी पिस सिस्टममा काम लगाउँछौँ, दुःख साथ भन्नुपर्छ। हामीले इन्डियाबाट कालीगढ ल्याएका छौँ, मेरो काम गर्ने 35जना कालीगढ इन्डियाका छन्।
जुत्तामा काम गर्ने मान्छेहरू पाइँदैन?
नेपालमा दुःख गर्ने काम गर्नुपर्छ भन्ने भावनै छैन।
आजभन्दा 2 वर्ष पहिला त जुत्तामा काम गर्ने मान्छेलाई सार्की भन्थे, कम्तीमा त्यो चाहिँ मेटिएको छ। तर फेरि यहाँ नेपालमा कसैले दुःख गर्न चाहँदैन, मेरो घरले थाहा पाउँछ कि परिवारले थाहा पाउँछ कि अथवा फलानाले त्यहाँ जा काम गरेको छु भनेर टेन्सन गर्छ कि कुरा काट्छ कि भन्ने चलन छ।
यति धेरै जुत्ताका फ्याक्ट्रीहरू खुले, जुत्ता इन्डस्ट्रीहरू यति बुम भइसक्यो, यति बढिसक्यो र पनि अझै त्यस्तो छ है।
त्यो दुःख साथ भर्नुपर्छ। हामीले बिचमा ट्रेनिङ पनि चलाएको थियौँ र एउटा तालिम पनि सञ्चालन गरेको थियौँ, सफल हुन सकेन। फेरि तपाईँको पैसा असाध्यै छ हाम्रो यस सेक्टरमा। कुनै मान्छेले दुःख गर्ने हो भने हाम्रो इन्डियन कालीगढले एकजनाले 50,000 आइसीसम्म कमाउँछ पर मन्थ। तर उनीहरू के हुन्छ, हप्तामा एक दिन छुट्टी बस्छ, 6 दिन बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म काम गर्छ। उनीहरू काम गर्न आएको हुन्छ। जसरी हाम्रो नेपाली दाजुभाइ विदेशमा गएर काम गर्नुहुन्छ त्यसरी नै हामीसँग त्यो इन्डियामा भएको कालीगढहरू नेपालमा गएर काम गर्छन्। र त्यति हामीलाई नेपालीले काम गर्ने हो भने हामीलाई पनि सजिलो हुन्छ। इन्डियाको भर हुन्न, इन्डिया कालीगढको भर हुन्न, कतिखेर जानुपर्छ, उनीहरूको हामीले ट्रान्सपोर्टेसन सहित दिएर ल्याउनुपर्छ। र तपाईँलाई अर्को कुरा भनौँ, नेपाली कालीगढ राखेपछि अलिकति प्रब्लम हुन्छ, युनियनको प्रब्लम। 15 जनाभन्दा बढी भयो भने युनियन खुल्छन्, उनीहरूको माग हुन्छ, जसले लगानी गर्छ उसैलाई सिध्याउने, यो एजेन्डा भनौँ ऊ एजेन्डा भनौँ। आज नेपाली कालीगढ राखेर चलाउने धेरैवटा फ्याक्ट्रीले इन्डियन कालीगढ राख्न थालिसकेका छन्।
युनियनको प्रब्लमले है के गर्नु पर्ला तपाईँको विचारमा, के गर्नु पर्ला त त्यसो भए?
ठेक्नै सकिँदैन। तर गभर्मेन्टले एउटा सिस्टम बनाउनुपर्छ जसले गर्दा युनियन चाहिन्छ हक अधिकारको लागि, तर एउटा सिस्टममा चाहिन्छ, परिधिभित्र बस्नुपर्छ, लगानी गर्नेलाई पनि सेफ होस्, काम गर्ने 6 दिन मजाले काम गरून्, काम गरेको उनीहरूको पाएको ज्याला ग्यारेन्टी गर्नुपर्छ, पाउने तलब सुविधा ग्यारेन्टी गरिनुपर्छ। र त्योभन्दा बाहेक अरू राजनीतिक एजेन्डामा कुनै पनि कामदारले पस्न नपाउने गरी त्यो भयो भने सजिलो हुन्छ।
तपाईँहरू जस्तो युवालाई चाहिँ जस्तै व्यापार व्यवसाय गर्नको लागि, यी देशमै रहनको लागि सरकारको तर्फबाट कस्तो किसिमको कदम भयो भने अझ सहज होला?
हाम्रो त के कुरा गरौँ, सरकारको उपस्थिति नै छैन जस्तो लाग्छ मलाई आज पनि। देशमा धेरै कुरा गाह्रो छ। तपाईँको बङ्गलादेशको पूर्व प्रधान, मलेसियाको पूर्व प्रधानमन्त्री सायद, मैले उहाँको भाषण सुनेको थिएँ, उहाँको कुरा सुन्दाखेरि त्यो हो। त्यसपछि तपाईँ बङ्गलादेशको पनि जुन एकजना हुनुहुन्थ्यो नि लघु उद्यम, त्यो म ठ्याक्कै उहाँको नाम आएन, मैले त्यो लघु उद्यम विकास त्यो ब्याङ्कको अवधारणा गरेर सबैलाई ऋण दिनुभएको थियो, उद्यमशील बनाउनु भएको थियो। नेपालमा आज त्यो कल्चर छैन। तपाईँको अस्ति भर्खर हाम्रो नरेन्द्र मोदी आउनुभयो, उहाँको भाषण सुन्यो भने केही गरौँ जस्तो लाग्छ। उहाँले देख्नु भएको छ नेपालमा यति सम्भावना छ भनेर हाम्रो देशका नेताहरू जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँ त्यहाँसम्म पुग्न सक्नु भएको छैन। धेरै सम्भावना छन्, सम्भावना पहिल्याएर यो यो सेक्टरमा यो यो गर्नुपर्छ, पुँजीगत कुरा, ट्रेड युनियनका कुराको समस्या समाधान गर्ने हो भने सजिलो हुन्छ।
मेन युवाहरूलाई उद्यमी बनाउनको लागि समस्या भनेको मेन हाम्रो पोलिटिसियनहरूमै देख्नुभयो तपाईँले त?
यस्तो हुन्छ तपाईँको हाम्रो जस्तो जसले स्कुलिङ सुरु हुन्छ त्यही दिन हाम्रो कल्चर छैन, शिक्षा व्यावहारिक छैन। आज नि मैले पढेको कुरा मैले व्यवहारमा लागू गरेको छु भनेर लाग्दैन। एक किसिमले पढाइ सुरु गर्यो, ब्याचलर गरिसकेको मान्छेलाई जागिर खाना बोलायो भने ऊ जिरो लेभलमा हुन्छ, उसलाई सिकाउनुपर्छ। आज मास्टर जस्तो तपाईँको सरकारी जागिरमा खडदार तहमा जागिर खुल्दाखेरि मास्टर पास गरेका मान्छेहरू, मास्टरमा फर्स्ट डिभिजन गरेका मान्छेहरू पनि फेल हुन्छन्। शिक्षाको लेभल त्यो छ। प्लस टूबाट सुरु हुन्छ राजनीतिक जीवन, राजनीति त्यत्तिकै मान्छेलाई खराब गरेर हुन्छ। नेपालमा पोजिटिभ थिङ्किङ भन्ने कुरै छैन। जसले पोजिटिभ थिङ्किङ गर्छ, पोजिटिभ थिङ्किङ लिएर काम गर्छु भन्ने लाग्छ, केही न केही गरे हुन्छ।
सबै नेगेटिभ थिङ्किङहरूले भरिएको देश भयो क्या यो त?
तपाईँको सुरुदेखि नै केही गर्न सकिनस् भन्ने शिक्षाको एउटा सिकाइ हुन्छ, जागिर खाना इन्टरभ्यू दिनको अर्कै कुरा सोधिन्छ। ब्याचलर पढेको मान्छेलाई मैले अस्ति एकजना बोला, ब्याचलर पढेको मान्छेलाई बिल काट्न आउँदैन, सेल्स यस्तो।
यावत कुराहरूलाई छोडिदिउँ। अब तपाईँको यो जुन इजी सुज छ यसको बारेमा अलिकति म तपाईँलाई सोध्छु, कसरी सुरुवात गर्नुभयो इजी सुज चाहिँ, ल भन्नुहोस् त।
मैले अघि पनि भने त्यसलाई म डिटेल्समा जान्छु। जस्तो रन्जमा काम गर्दाखेरि अलिकति चुनौतीको सामना गर्नुपर्छ, नयाँ ट्रेनमा जानुपर्छ। एउटा ट्रेनमा काम गर्ने जस्तो उद्योगहरू धेरै भए फरक ट्रेनमा पनि सुरु गरौँ, सक्सेस हुन्छ कि भनेर च्यालेन्ज लिन खोज्दै जाँदाखेरि सुरु गरियो। र आज मेरो डिलर बेसमा छ, होलसेल बेसमा छ। आज पनि धेरैजना सेट बेटमा बेच्नुहुन्छ, सेल्स सेट बेटमा छ।
मैले कार्टुन बेसमा सेल्स गरेको छु।
तपाईँले नयाँ नयाँ ट्रेन्ड भनिरहनु भएको छ, के हो नयाँ ट्रेन्ड भनेको चाहिँ के हो? अरू जुत्ता व्यवसाय र तपाईँको व्यवसायमा चाहिँ के नयाँ ट्रेन्ड के देख्नु भएको छ त्यस्तो?
न यस्तो हुन्छ, हामीले फेसनेबल जुत्ता डिजाइनमा विशेष ध्यान दिएका छौँ र विशेष युवा पुस्तालाई ट्रेन गरेका छौँ। र के भने तपाईँको सेल्समा के भन्नुहुन्छ भने जति पनि आज हाम्रो जुत्ता कम्पनीको सेल्स छ, सदरमुकाम मेन मेन बजारमा मात्रै टार्गेट छ। स्थानीय स्तरबाट गयो भने तलबाट जाने, गाउँ गाउँमा जाने, मिडियम रेन्जको जुत्ता बनाउने, बलियो बनाउने, कार्टुन बेसमा जाने, फेसनलाई टार्गेट गर्ने, क्वालिटीमा कम्प्रोमाइज नगरिकन गाउँ गाउँबाट सुरु गर्ने,
नयाँ ट्रेन्ड भनेकै तपाईँले नयाँ ट्रेन्ड भन्नुभएको, नयाँ ऊ भन्नुभएको गाउँ गाउँबाट सुरु गर्ने हो
गाउँबाट जस्तो के छ भने आज पनि काठमाडौँ जस्तो जति पनि जुत्ता जस्तो हाम्रो अग्रणी जुत्ता कम्पनीहरू हुनुहुन्छ, काठमाडौँ सेल्स बेसेस छ, जस्तो मेन धरान छ, विराटनगर छ, बिर्तामोड छ, र हामी हिलेसम्म आजसम्म पुगेका छैनौँ, जुत्ता बेच्न भोजपुरसम्म पुगेका छैनौँ,
भनेपछि इजी सुज चाहिँ अब गाउँ गाउँमा जान्छ।
जहाँ अरू जुत्ता पुगेका छैनन्, जसले अरू जुत्ताहरू खरिद गर्ने जस्तो महँगो हुन्छ, हाम्रो मिडियम रेन्जको छ, सस्तो बनाएका छौँ।
दैनिक कति उत्पादन गर्नुहुन्छ?
मेरो आज दैनिक 300 जोर छ र निकट भविष्यमा 500 जोर प्रतिदिन टार्गेट लक्ष्य छ 3 महिनाभित्र।
अनि 20-30 जना मान्छेले दैनिक 300 जोर जुत्ता उत्पादन गर्न सक्छन्।
यस्तो हुन्छ, 35 जना भन्यो तपाईँलाई मैले, र उनीहरूको काम गर्ने टोटली इन्डियन, बिहान 6 बजेदेखि 12 बजीसम्म काम गर्छन्। उनीहरू खाना पकाउने मान्छे छुट्टै हुन्छ, टोटल्ली काम ध्यान दिने मात्रै। त्यसमा फिनिसिङ लगायत प्याकिङको नेपालीहरू छन्, पिस सिस्टममा जुत्ता रेडी गर्ने चाहिँ तिनीहरू भए।
नयाँ चिज के छ तपाईँको जुत्ता व्यवसायमा, तपाईँको जुत्तामा नयाँ चिज चाहिँ के छ जुन अरूमा छैन? यो चिज चाहिँ मैले नयाँ चिज लिएर आएको छु।
जस्तो स्पेसल्ली फेसन टार्गेट
फेसन त सबैले भन्छन् मैले फेसन टार्गेट गरेको छु।
न यस्तो हुन्छ, टार्गेट भन्नु र गर्नुमा फरक छ, देखाउने दाँत र भएको दाँतमा फरक छ। तपाईँले हेर्न सक्नुहुन्छ, मैले एक दुईवटा यस्तो मोडल बनाएको छु, कोहीसँग नेपाली कोहीसँग जुत्दैन, फरक छ।
अन्तमा तपाईँले यो भनिदिनुहोस् कि तपाईँ युवा हुनुहुन्छ, धेरै मान्छेहरू सम्भावना नभएर विदेशतिर पलायन भएका छन्, धेरै युवाहरू, कतिको अकालमा ज्यान गएको छ, कति त्यत्तिकै फर्केर आएका छन् केही गर्न नसकेर, कतिले वहीँ पनि दुःख पाएका छन्।
ठिक छ हजुर।
यहाँ चाहिँ यति सम्भावना नै सम्भावना देख्नुहुन्छ तपाईँहरू, तिनीहरूलाई कन्ट्रोल गर्नको लागि सर्टकटमा के गर्नु पर्ला तपाईँको विचारमा? यस्तो गर्न सकियो भने?
पहिलो कुरो तपाईँको राज्यबाटै पोलिसी बनाउनुपर्छ, जसले काम गर्न खोज्छ उसलाई प्रोत्साहन गर्नुपर्छ र कसैले प्रोजेक्ट प्लानिङमा गऱ्यो भने लोन दिने सिस्टम बसाउनुपर्छ र राज्य व्यवस्था यस्तो चुस्त दुरुस्त हुनुपऱ्यो, कसैले म व्यवसाय सुरु गर्दैछु, कसैले अनाहकमा दुःख दियो भने कसैको पावर बेगर गर, कसैले काम सुरु गर्दाखेरि उसँग पावर हुन्न, भर्खर काम सुरु गरे हुन्छ र त्यसको सुनवाई हुनु पर्यो। मलाई फलानाले जस्तो यो यसले आएर मलाई दुःख दिइरहेछ भन्दा त्यसको राज्य व्यवस्था सुरु हुनु पर्यो, पावर बेगर नसुनिकन, र पुँजीको व्यवस्था भयो भने ट्रेन बस्छ एउटा काम गर्ने।
आज यहाँसँग कुरा गरेर बहुत खुसी लाग्यो। तपाईँ युवा हुनुहुन्छ, यति सम्भावनाहरू देख्नुहुन्छ र अरू युवाहरूलाई पनि यहाँ सम्भावना छ भन्ने कुरा तपाईँ भन्न चाहनुहुन्छ, बहुत खुसी लाग्यो। तपाईँको व्यापार व्यवसाय राम्रो होस्, 50-60 जनालाई रोजगार दिनुभएको छ, इलमी बनाउनु भएको छ, अझ धेरैलाई बनाउन सफल हुनुहोस्। कार्यक्रम हाम्रो इलममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम हाम्रो इलम सकिएको छ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथि लिएर आउने नै छु। तबसम्मको लागि म विजय लुइटेल लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।